सूर्य थापा किन उठ्नु भएको छ? केमा हो, के हो कुरा?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही नियम आपत्ति हो?
उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौँ पुस्तालाई चाहिन्छ।
खाली कागजमा सही गराएछन्, सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्।
कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ, यो रेकर्डबाट हटाउनुपर्छ। हामी मण्डलीय तन्त्र विरुद्ध लडेर यो संसदमा आएका
आज रासोपामाथि जे भएको छ भोलि त्यो तपाईँमाथि भयो भने पनि बोल्ने केही हुने छैन भन्दै गम्भीर हुन आग्रह गर्दै
सांसदजीहरूले नयाँ धन्दा चलाउनु भएको छ संसदभित्र। उपेन्द्र यादव र अरू पार्टीका माथि जुन प्रकारका आक्रमण भइरहेका छन् त्यो बाघले तपाईँहरूलाई पनि खान्छ एक दिन। त्यसकारण उतापट्टि बसेर समर्थनहरू गर्नुहुँदैछ, तर त्यो बाघले तपाईँहरूलाई खान्छ।
म कमरेड मदन भण्डारीलाई सम्झन चाहन्छु। सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरो नेताहरूलाई अनुरोध गर्न चाहन्छु।
उपसभामुखमाथि महाभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई
विवेकलाई बन्दी नबनाऊ, सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ। नयाँहरूलाई निषेध गर्न सकिँदैन। बारम्बार संसदप्रति यो आक्रमण लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? उपसभामाथि जुन आक्रमण भएको छ यसको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्न चाहन्छ।
जनतालाई यसरी नठगाउँ मान्यज्यूहरू।
कस्ता कागजमा सही गर्छौँ यो हामीले जानेर बुझेर सही गर्छौँ।
यो एमाले र नेपाली काङ्ग्रेसले यो देशलाई दुई दलीय शासन पद्धतिमा लानु आँटिरहेको छ।
बालुवाटार र सिंहदरबारमा जुन किसिमको प्रहसन भयो त्यसले सम्मानित सदनलाई चोट पुर्याएको छ। सम्मान्य सभामुख महोदय, लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म भन्न चाहन्छु, म श्रद्धेय बीपी कोइरालालाई सम्झन चाहन्छु, लोकतन्त्र बचाउनलाई हार्न तयार हुने बीपीलाई फर्केर हेर्नुहोस् नेपाली काङ्ग्रेसका मेरा श्रद्धेय नेताज्यूहरू। म कमरेड मदन भण्डारीलाई सम्झन चाहन्छु, सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरो नेताहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा जनजाति महिला रासोपाले उहाँको सम्मानलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो। सम्माननीय सभामुख महोदय, उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदयलाई भन्न चाहन्छु, विवेकलाई बन्दी नबनाऊ, सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ, सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ, नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सामान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सामान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सामान्य सभामुख महोदय, म यो सम्मानित सदनबाट सामान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ? यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ? यसर्थ यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौँ पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यहाँलाई भन्न चाहन्छु। सामान्य सभामुख महोदय, हामीले सयौँ यो हुन सक्दैन भन्ने हामीलाई लागेको थियो, यो गर्दैनन् भन्ने लागेको थियो, कहिलेकाहीँ गल्ती हुन्छ भन्ने लागेको थियो, तर बारम्बार बालुवाटारका बैठकहरूमा, बुढानीकण्ठका बैठकहरूमा र सिंहदरबारका बैठकहरूमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो अहिले हाम्रो पार्टीको सदस्य हुनुहुन्न, हामीले पठाएको उपसभामाथि जुन आक्रमण भएको छ यसको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्न चाहन्छ। र अन्त्यमा सम्मान्य सभामुख मार्फत यो सार्वभौम संसदका मेरा आदरणीय सांसदज्यूहरूलाई विवेचना गर्नलाई म अनुरोध गर्न चाहन्छु। दोस्रो विश्वयुद्धको सेरोफेरोमा जर्मनीका मार्टिन नाइमुलरद्वारा लेखेको एउटा कवितालाई सापटी लिएर म आफ्नै विवेकमाथि विवेचना गर्न अनुरोध गर्न चाहन्छु। पहिला तिनीहरूले श्रमिकहरूलाई लिन आए, म चुप रहेँ किनकि म श्रमिक थिइनँ। त्यसपछि तिनीहरूले ट्रेड युनियनका सदस्यहरूलाई लिन आए, म चुप बसेँ किनकि म ट्रेड युनियनमा थिएन। त्यसपछि तिनीहरूले यहुदीहरूलाई लिन आए, म केही बोलिनँ किनकि म यहुदी थिइनँ। अन्त्यमा तिनीहरूले मलाई लिन आए र त्यति बेला बोलिदिने कसका लागि कोही रहेनन्। आज रासोपामाथि जे भएको छ भोलि त्यो तपाईँमाथि भयो भने पनि बोल्ने केही हुने छैन भन्दै गम्भीर हुन आग्रह गर्दै मेरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सभामुख महोदय, यहाँ केही सांसदजीहरूले नयाँ धन्दा चलाउनु भएको छ संसदभित्र। मैले मेरो पार्टीको महामन्त्री राजेन्द्र गुरुङजीले मलाई ओखलढुङ्गामा एउटा बाटोको कार्यक्रम पारिदिनुहोस् भनेर मैले योजनामा पारेको थिएँ। ओखलढुङ्गा र रुम्जाटारको सडकको स्तरोन्नति गर्ने कार्यक्रम। यहाँ ढुङ्गाका माननीयज्यूहरूले मैले ल्याएँ भनेर छाती फुल्याएर हिँड्नु हुँदो रहेछ। जनतालाई यसरी नठगाउँ मान्यज्यूहरू, आफूले ल्याएका कार्यक्रमलाई मात्रै आफ्नो भनौँ, अर्काले ल्याएको कार्यक्रमलाई मेरो भनेर त्यहाँ दम्ब नदेखाउँ। अब अर्को कुरा सभामुख महोदय, हिजो दिनभरि नौटङ्की देखियो। एमाले र नेपाली काङ्ग्रेसहरूले आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्। अब म भन्नु केही कुराहरू अगाडि राख्न चाहेको छु। आफ्ना गृहमन्त्री जो भिजिट भिसामा मान्छेहरूलाई धन्दा गरिराख्नु भएको छ, कमाउने भाँडा बनाउनु भएको छ, त्यसलाई चाहिँ बचाउने एउटा सभामुख महोदय, उपसभामुखज्यूले सिफारिस मात्र गरेको, त्यो पनि के को लागि त भनेर भन्दाखेरि केही समयको लागि ऊ अगाडि सार्नुको लागि गरेको जुन चाहिँ सिफारिस थियो त्यसमा यत्रो कुराहरू निकालेर उहाँलाई अभियोग महाअभियोग लगाउने सम्मको कुरा गरियो।
मान्य सदस्य सूर्य थापा किन उठ्नु भएको छ? केमा हो, के हो कुरा?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही नियम आपत्ति हो? के अन्तर्गत हो, के हो, कुन नियम आपत्ति हो?
सही गराएको नियम आपत्ति खाली कागजमा।
20। ल मान्य सदस्य सूर्य थापा, के नियम आपत्ति हो?
ल उहाँलाई त माइकले पनि साथ दिएन, म बोलाउँ सभामुख महोदय?
नियम राख्नुहोस्। मैले सूर्य थापालाई समय दिएको छु, मान्य एकछिन बस्नुहोस्।
माइक चाहियो सभामुख महोदय।
सूर्य थापालाई माइक दिनुहोस्। के आपत्ति हो? आपत्ति राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, यो संसदमा हरेक मान्यज्यूले आफ्ना कुरा सार्वभौम ढङ्गले राख्न स्वतन्त्र हुनुहुन्छ। मैले नियम 21 घ अनुसार मान्य सदस्यज्यूको भनाइमा मैले नियम आपत्ति किन गरेको भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गालीगलौजपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूले कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ। हामी मण्डलीय तन्त्र विरुद्ध लडेर यो संसदमा आएका सार्वभौम जनताका प्रतिनिधिहरू हौँ।
ल
हामी चाहिँ जनताबाट निर्वाचित हौँ। हामी निर्वाचित भएर जनताको, सार्वभौम जनताको प्रतिनिधित्व गरेर आएका सम्मानित सांसदहरू हौँ। कस्ता कागजमा सही गर्छौँ यो हामीले जानेर बुझेर सही गर्छौँ। म यति कुरा राख्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय,
मान्य सदस्य सूर्य थापाले उठाउनु भएको कुराप्रति ध्यान आकृष्ट भएको छ र बाँकी समय माननीय रोशन कार्कीलाई आफ्नो कुराहरू राख्न समय दिन्छु।
धन्यवाद सभामुख महोदय। यो एमाले र नेपाली काङ्ग्रेसले यो देशलाई दुई दलीय शासन पद्धतिमा लानु आँटिरहेको छ।
त्यसकारण म उतापट्टि बस्ने साना दलका माननीयज्यूहरूलाई भन्छु, अहिले नै सचेत हौँ, नभएदेखि उपेन्द्र यादव र अरू पार्टीका माथि जुन प्रकारका आक्रमण भइरहेका छन् त्यो बाघले तपाईँहरूलाई पनि खान्छ एक दिन। त्यसकारण उतापट्टि बसेर समर्थनहरू गर्नुहुँदैछ, तर त्यो बाघले तपाईँहरूलाई खान्छ। यो दुई दलीय जुन शासन पद्धतिमा यो देशलाई लान आँटेको छ, यसैको उपक्ष हो सभामुख महोदय उपसभामुखलाई यो अविश्वासको प्रस्ताव ल्याउने। किनभने संवैधानिक परिषदमा 52वटा सिट खाली छ, अब विभिन्न प्रकारका सिटहरू खाली भइरहेका छन्, त्यहाँ आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने हो। वास्तवमा संसदको गरिमा नेपाली काङ्ग्रेस र एमाले गुमाएको छ। आफ्ना तपाईँहरूको।
माननीय सदस्य रमा कोइराला आफ्ना कुराहरू 2 मिनटभित्र राख्न म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, म आज यो सदनमा अत्यन्तै चिन्तित भएर केही कुरा राख्न गइरहेकी छु। सभामुख महोदय, श्रावण 30 गते कुवेत स्थित राजदूतावासले एउटा विज्ञप्ति निकाल्यो। त्यहाँ काम गर्ने हाम्रा कामदारहरू विषादी रक्सी सेवन गरेका कारणबाट 12 जनाको निधन भयो र केही कामदारहरू आइसियुमा हुनुहुन्छ र ती कामदारहरूमा कसैको किडनी फेल भएको छ, कसैको आँखा बिग्रिएको छ भन्ने खबर आएको छ। हिजोदेखि एउटा सनसनीपूर्ण समाचार पनि आएको छ सभामुख महोदय। त्यहाँ चाहिँ एकदमै धेरै कामदारहरूलाई धरपकड गर्न सुरु भएको छ। म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो ठुलो घटना भई घटिरहँदा पनि हामी रेमिटेन्स गर्नलाई उद्धत छौँ, तर ती श्रमिकहरूको अवस्था के छ हाम्रो संसदमा हामी जानकारी पाउनेबाट वञ्चित भएका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु र म प्रश्न गर्न चाहन्छु, यो अभिमुखीकरण तालिम भनेको कुन तालिम हो? श्रमिकहरूसँग जबरजस्त पैसा असुलेर सर्टिफिकेट बाँड्ने तालिम अब नेपाली श्रमिकहरूलाई आवश्यक छैन। पैसा लिएर श्रमिक बाटो बाटोमा श्रमिकलाई यो अभिमुखीकरण तालिमको सर्टिफिकेटले काम लागेन। अभिमुखीकरण तालिम दिँदाखेरि भन्न पर्दैन कुवेतमा रक्सी सेवन गर्न पाइँदैन, मदिरा सेवन गर्न पाइँदैन भन्ने तालिम यहाँबाट दिएर पठाउनु पर्छ कि पर्दैन? सम्माननीय सभामुख महोदय, यस्ता खालका घटनाहरू बारम्बार ती वैदेशिक रोजगारमा गएका श्रमिकहरूप्रति घटिराखेका छन्। हाम्रो सरकार के हेरेर बसेको छ? श्रम मन्त्रालय के हेरेर बसेको छ? यहाँ भएका मेन पावर कम्पनीहरूले दिनानुदिन हाम्रा श्रमिकहरूलाई ठगिराखेको छ, त्यो के हेरेर बसेको छ? रमिता हेरेर बसिएको हो? हाम्रा यत्रा मरेका श्रमिकहरूको त्यो लास कहिले आउँछ नेपाल र ती बिरामीहरूको लागि के गर्दैछ सरकारले, त्यसको जानकारी हाम्रो सदनलाई दिनुपर्छ भन्ने कुरा राख्नको लागि मैले सम्माननीय ज्यूसँग समय लिएको हो। समय दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद। जय नेपाल।
माननीय सदस्य महेश कुमार बर्तौला 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सामान्य सभामुख महोदय, मकवानपुर जिल्लाको मनरी गाउँपालिका वार्ड नम्बर 6 हाङलाङ भन्ने स्थानमा हिजो चट्याङ पर्यो। त्यो चट्याङमा परेर 46 वर्षीय एकजना युवा विशाल ब्लोनको निधन भयो। 8 जना अन्य त्यहाँका स्थानीय जनताहरू पनि त्यहाँ घाइते हुनुभयो। उहाँहरूको उपचारपछि उहाँहरू साधारण नै घाइते अवस्था हुन्थ्यो, उहाँहरू फर्किनु भएको छ, केही उपचाररत हुनुहुन्छ। म घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र म मृतक विशाल ब्लोनप्रति म हार्दिक श्रद्धाञ्जली र परिवारजनमा म संवेदना व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यस्तो घटना जस्तो मकवानपुर जिल्लामा गत वर्ष चट्याङबाट मात्रै अन्य विभिन्न विपदजन्य घटनाहरूमा सङ्ख्या ठुलो छ मृत्यु हुनेको। चट्याङबाट मात्रै 3 जनाको मृत्यु भयो, झन्डै 13 जना घाइते भएको अवस्था थियो। यस वर्ष एकजना अहिले मृत्यु भइसकेको छ। सङ्घीय सरकारको तर्फबाट मृतक भएका परिवारको लागि राहत स्वरूप 2 लाख रुपियाँ दिने गरेको अवस्था छ। कतिपय घरका मुख्य व्यक्ति नै निधन हुँदाखेरि परिवारमा ठुलो समस्या हुने, त्यसकारण सरकारले यस्तो कैयौँ दुर्घटनाजन्य यस्ता विपदबाट निधन भएकाहरूको हकमा दिने राहतलाई कम्तीमा सङ्घीय सरकारबाट 5 लाख पुर्याउने कुरा, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि यस प्रक्रियामा जोड्ने कुराबाट अगाडि बढ्न सक्दाखेरि निधन भएका परिवारको भावी जीवनमा सहजता हुने थियो भन्ने कुरातर्फ सरकारको म गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु। र चट्याङ जस्ता विभिन्न विपदहरूलाई त्यसको पूर्वानुमान गर्न सकिने कयौँ विषयहरू हुन्छन् भने त्यसमा पनि आवश्यक ध्यान पुर्याउनु पर्ने, रोकथाम नियन्त्रणका लागि सरकारको तहबाट कुनै पहल प्रयत्न गर्न सकिन्छ भने त्यसतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। यसको पाटो पनि म सरकारको गम्भीरताका साथ ध्यान दिँदै म विशाल ब्लोन जो निधन हुनुभएको छ उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य जनार्दन शर्मा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म कुवेतमा घटेको घटना, त्यहाँ नेपालीहरूको जुन अवस्था सिर्जना मृत्यु भएको छ र बिरामी हुनुभएको छ, उहाँहरूको अवस्थाबारे घर परिवारका मान्छेहरूले हामीलाई रोइकराई गरिरहेको अवस्था छ। मृतकहरूको शव कहिले नेपाल आइपुग्छ, उपचार गर्ने क्रम कसरी अगाडि बढेको छ, त्यसको सार्वजनिक रूपले यस संसदमा जानकारीको लागि म सरकारलाई आग्रह गर्न चाहन्छु र श्रमिकहरूमाथि घटेको यस्तो दुःखद घटनाप्रति म त्यहाँ मृतक भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यहाँ बिरामीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, वर्षा त कम भएको छ, फेरि पनि विभिन्न स्तरमा भएको पानी वर्षाले गर्दाखेरि बाढी पहिरो भएको छ र कतिपय गाउँहरू सम्बन्ध विच्छेद भएको अवस्था पनि छ। बाटो पहिरो जाँदाखेरि त्यसको मर्मत गर्ने पैसा पनि छैन स्थानीय सरकार र सम्बन्धित निकायहरूसँग भन्ने देखिरहेको छ। 2080 कार्तिक 17 गते आएको भूकम्पमा जो रामी डाँडा केन्द्र भएर आएको भूकम्प थियो, बझाङ र के अरे डोटीमा पनि त्यो भूकम्पहरू आएको थियो। यो भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण गर्ने सन्दर्भमा अहिले अस्थायी टहराहरू बनाएर बसिरहेको अवस्थामा अहिलेको वर्षाले छेदविच्छेद गरेको पनि छ, खानेपानीको समस्या पनि छ, बजेट पनि छैन, तर विषय डिडिए गरेर पुनर्निर्माण गर्ने भन्ने प्रक्रिया अगाडि बढ्यो। डिडिए गर्दा सभामुख महोदय, म भर्खरै ती क्षेत्रहरूमा गएको थिएँ र जनताले मलाई प्रश्न गरे, जसको घर एउटा गाउँमा पनि छ, सदरमुकाममा पनि छ र नेपालको कुनै ठुलो सहरमा पनि छ, त्यस्तो घर परिवारको घर पुनर्निर्माणमा पर्यो, जसको छाप्रो भूकम्पले भत्काएको थियो त्यो भत्काएको छाप्रो पुनर्निर्माणमा परेन। यो हामी छाप्रोहरूको नपर्ने हो कि के हो भनेर मलाई प्रश्न गर्नुभयो र हामीले बुझेका थियौँ त्यहाँ विज्ञहरू प्राविधिकहरू गएर त्यसको पुनर्निर्माण को त्यसको एसेसमेन्ट हुन्छ भनेका थियौँ, तर कसले गर्यो आज प्रश्न उठेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, तत्काल ती सबै कुराहरूलाई समेटेर पुनर्निर्माणको प्रक्रिया अगाडि बढाइयोस् भन्ने कुरा म राख्न चाहन्छु। आज जनताले यो प्रश्न गरेका छन्। सभामुख महोदय, म एउटा कुरा भरे टुङ्ग्याउँछु। संसद, सरकार र संवैधानिक अदालतका गतिविधिहरूको कारण आज जनतामा असन्तोष व्यक्त मतलब प्रकट भइरहेको छ। यो हाम्रो लागि धेरै चुनौती हो, राज्यको लागि, राजनीतिको लागि चुनौती हो। बेलैमा हामी सचेत बनौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रुक्मिणी राणा बराइली 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, नेपाली महिला दिदीबहिनीहरूको हरितालिका तीजको पूर्व सन्ध्यामा सम्पूर्ण दिदीबहिनीहरूलाई हरितालिका तीजको शुभकामना। सभामुख महोदय, शुभकामना दिँदै गर्दा मान्छेको जीवनको पहिलो अधिकार सामान्यतया बाँच्न पाउने अधिकार हो।